आज हामी लावाखाेला खानेपानी आयोजनाको भइरहेको कामको अनुगमनका लागि यस लावाखाेला खानेपानीको मुहानसम्म आइपुगेका छौँ। यहाँ पाइपलाइन बिछ्याएर साबिक रमिते खोलाको बाँसभिरे भन्ज्याङसम्म पाइपलाइन बिछ्याउने काम सकिसकेको हामीले पायौँ र हामीसँगै अनुगमनका क्रममा समितिका साथसाथ प्रदेश सभा सदस्य कुलप्रसाद साम्बाज्यू पनि आउनुभएको छ र उहाँलाई यो खानेपानीको आजको अनुगमनको बारेमा र यो खानेपानी सञ्चालनको लागि सहयोगको बारेमा दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो साबिक टाँडी निम्ति यो एउटा उपहार अमृत जस्तो ठाउँमा हामी आएका छौँ। यो लावाखाेला पानी हामीले यतिर लान सकेनौँ भने टाँडीका साबिक टाँडीका सबै जनता प्रभावित पर्न जान्छ। त्यसकारण यो हिजो पुर्खादेखि नै सिँचाइबाट विद्युत निकाल्ने भन्ने कुरा थियो। यो सबैलाई आत्मसात गरेर जो अहिले लावाखाेला पानी समितिले भगीरथ परियार सहितको टिमले यो आयोजनाको निम्ति जुन तत्कालको रूपमा उहाँले गर्नुभएको छ, 7 किलोमिटरसम्मको पाइपलाइन बिछाइसक्नु भएको छ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो कामको अब प्रदेश सरकारले मेन मुटुको रूपमा यसले हेरेको छ र आम जनतालाई अब मलाई लाग्छ यो मिक्लाजुङका 2 नम्बर, 3 नम्बर र 4 नम्बर, 5 नम्बर, 6 नम्बर जनताको लागि यो एउटा उपहार स्वरूप हुनेछ र एउटा राम्रो सुन्दर मिक्लाजुङका वासीलाई पुग्नेछ भन्ने कुरा म चाहन्छु। त्यसमा खानेपानीको आवश्यकतालाई पुरा गर्नको निम्ति योभन्दा अर्को विकल्प छैन। अब यसलाई पुरा गर्नको निम्ति हामी के प्रदेश सरकारको ठाउँबाट पनि मुख्यमन्त्री, मन्त्रालय र सबै ठाउँमा म आफ्नो मान्य भएर पहल गर्नेछु भन्ने विषयमा राख्न चाहन्छु।
धन्यवाद। र यो खानेपानी लावाखाेला खानेपानीको 7 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको छ र यो हामी अहिले मुहानमा छौँ। यहीँबाट 7 किलोमिटरसम्म बाँसबिरे भन्ज्याङसम्म यो खानेपानीको पाइपलाइन बिछ्याएर पानी पनि सञ्चालन भइसकेको छ र टाँडीका सम्पूर्ण जनताहरूलाई खानेपानीको समस्याबाट वञ्चित गराउनका लागि पक्कै पनि यो लावाखाेला खानेपानी अायाेजना चाँडै नै सम्पन्न हुनेछ र सम्पूर्ण टाँडीवासीले खानेपानीको समस्याबाट वञ्चित भएर यो लावाखाेला खानेपानीलाई उपभोग गर्न पाउनेछन् भन्ने कुरामा हामी पनि विश्वस्त रहेका छौँ। र यो अनुगमनको क्रममा आज हामीले यो लावाखाेला खानेपानी अायाेजना समितिले गरेका कामहरूको अनुगमन गरेका छौँ। पक्कै पनि चित्त बुझ्दो ढङ्गबाट कामहरू भइराखेको हामीले अनुगमनका क्रममा पायौँ र हाम्रा लावाखाेला खानेपानीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, प्रदेश सांसद, त्यस्तै गाउँपालिकाका विभिन्न वडा अध्यक्षज्यूहरू लगायतको टोली आज यो अनुगमनको क्रममा यो लावाखाेला खानेपानी आयोजनाको मुहानसम्म आइपुगेका छौँ। बाटो एकदमै अप्ठ्यारो भए पनि सहज ढङ्गबाट सम्पूर्णले अनुगमन गरेर फर्किने क्रममा हामी रहेका छौँ र सबैलाई अनुगमन टोलीमा आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।